नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवाको महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसनमा खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन खण्ड अन्तर्गतको कार्यालय र कर्मचारी भन्ने जुन टपिक छ यसैको बारेमा हामी हेर्नेछौँ। यसमा भएका सम्पूर्ण विषयवस्तुहरू हामी हेर्नेछौँ अनि यसमा भएका विषयवस्तुलाई कस्तो तरिकाले लेख्ने, कस्ता तरिकाका शब्दहरूको प्रयोग गर्ने, आन्सर कस्तो तरिकाले लेख्ने, कुल मिलाएर भन्नुपर्दा यो सेसनमा चाहिँ हामी तपाईहरुको लेखनसिप अभिवृद्धि गर्नतर्फ केन्द्रित रहनेछौँ अनि रिभिजन गर्नमा केन्द्रित रहनेछौँ साथीहरू। अब चाहिँ हामी ढिलो नगरी सेसनमै प्रवेश गर्छौँ र सेसनमा प्रवेश गर्नुभन्दा पहिले म तपाईँलाई थोरै पाठ्यक्रम रिभाइज गराइदिन्छु साथीहरू। कार्यालय व्यवस्थापन खण्ड जुन खरिदारको दोस्रो पत्रको खण्ड कमा रहेको छ, जसमा चाहिँ तपाईँहरूलाई जम्मा जम्मी 20 + 20 गरेर 40 अङ्क तपाईँहरूको यहाँदेखि कभर हुन्छ साथीहरू। र यसमा चाहिँ 5वटा प्रश्नहरू जुन छन्, 4वटा प्रश्नहरू जुन 5 अङ्कका आउँछन्, जुन छोटा प्रश्नहरू हुन्छन्, र 2वटा प्रश्न जुन 10 अङ्कका हुन्छन्, ती चाहिँ 2वटा क्वेसनहरू आउँछन्, जसको लागि तपाईँहरूले कार्यालय र कर्मचारी भन्ने टपिक पढ्नुपर्छ, कार्यालय व्यवस्थापन सरी कार्यालय कार्यविधि भन्ने टपिक पढ्नुपर्छ, अभिलेख व्यवस्थापन भन्ने टपिक तपाईँहरूले पढ्नुपर्छ, बैठक व्यवस्थापन पढ्नुपर्छ अनि जनसम्पर्क व्यवस्थापन भनेर चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ र यति विषयवस्तुहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब कार्यालय र कर्मचारीभित्र पनि टपिकहरूलाई चाहिँ ब्रेकडाउन गरिएको छ साथीहरू। कार्यालय र कर्मचारीभित्र टपिकहरूलाई कस्तो तरिकाले ब्रेकडाउन गरिएको छ त? कार्यालयलाई चाहिँ कार्यालयको परिचय पढ्नुहोस् भनेर तपाईँलाई भनिदिएको छ, महत्त्व पढ्नुहोस् भनेर भनिदिएको छ, अनि प्रकारहरू पढ्नुहोस् भनेर तपाईँलाई भनिदिएको छ। कुल मिलाएर भन्नुपर्दाखेरि चाहिँ यस्तो तरिकाले पढ्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई भनिदिएको छ। अनि कर्मचारीको खण्डमा चाहिँ तपाईँहरूलाई सहायक कर्मचारी सोधिएको छ साथीहरू, सहायक कर्मचारी। अब सहायक कर्मचारीमा तपाईँले सहायक कर्मचारीका गुणहरू त पढ्नुपर्छ नै साथीहरू, तर सहायक कर्मचारीका गुणहरूसँग चाहिँ तपाईँले यी तीनवटा टपिकहरूलाई चाहिँ लिङ्क गरेर पढ्नुपर्छ साथीहरू। किनभने सहायक कर्मचारीबाट मात्रै क्वेसन नआइदिएर सहायक कर्मचारीले चाहिँ कार्यालय व्यवस्थापनमा, कार्यालय स्रोत साधनको परिचालनमा, कार्यालयमा सञ्चार स्थापना गर्न लगायतका प्रश्नहरूलाई चाहिँ जोडेर यस्तो तरिकाले चाहिँ सोधिएको हामीले देख्न पाइरहेका छौँ पास्ट इयरमा। सो यस्तो तरिकाले चाहिँ तपाईँहरूले पढ्नु होला साथीहरू। अनि अर्को रहेको छ कार्यालयका स्रोत साधनहरू, जहाँ हामीले तीन प्रकारका स्रोतहरूको बारेमा कुरा गर्छौँ, भौतिक स्रोत, मानवीय स्रोत र आर्थिक स्रोत। र प्राविधिक स्रोतलाई पनि तपाईँले यसमा एड गर्न सक्नुभयो, त्यो तपाईँको हातमा छ। अनि कार्यालयमा सञ्चारको महत्त्व भन्ने टपिक छ, यो टपिकलाई पनि तपाईँहरूले पढ्न सक्नु पर्यो साथीहरू। यति नै तपाईँहरूको सिलेबसमा राखिएको छ, बुझ्नुभयो साथीहरू? सो यी चाहिँ हाम्रा विषयवस्तुहरू भए। अब खरिदार 2082 चाहिँ तपाईँहरूलाई आएको छ साथीहरू, सञ्चारका साधनबाट आएको छ, कार्यालयबाट है। कार्यालयमा प्रयोग हुने सञ्चारका साधनहरू उल्लेख गर्दै व्यवस्थापनमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर भनेको छ, महत्त्व दर्शाउनुहोस् भनेर तपाईँलाई सोधिएको छ एउटा क्वेसन। अनि अरू चाहिँ तपाईँहरूको यिनी चाहिँ अरू टपिकबाट भयो, यो चाहिँ हाम्रो कार्यालयबाट चाहिँ जुन कार्यालय व्यवस्थापनबाट चाहिँ यो क्वेसन चाहिँ सोधिएको छ साथीहरू है। यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोला। अब चाहिँ हामी टपिकमै प्रवेश गर्छौँ साथीहरू। म तपाईँहरूलाई फेरि पनि भनिदिन्छु, आजको यो सेसन चाहिँ हाम्रो रिभिजन गर्नको लागि हो साथीहरू है, रिभिजन गर्नको लागि हो। आजको यो सेसन हाम्रो एक्सप्लेनिङ भन्दा पनि आन्सरहरूलाई चाहिँ कस्तो तरिकाले लेख्ने, परिभाषा कस्तो तरिकाले बनाउने है, उत्तर कस्तो तरिकाले लेख्ने, त्यसैमा नै बढी केन्द्रित रहने छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु र त्यही अपेक्षा अनुसार चाहिँ म अगाडि बढ्नेछु साथीहरू। र म तपाईँलाई फेरि पनि भनिदिन्छु, बिचमा इन्टरनेटमा डिस्टर्बेन्स आयो, लाइन गयो भने चाहिँ म यता ल्यापटपको स्क्रिनदेखि आउँछु, जहाँ चाहिँ मैले यसरी स्क्रिन सेयर गर्न चाहिँ अलिकता नमिल्ला साथीहरू, तर ल्यापटपको स्क्रिन सेयर गर्छु, मैले लेख्न मिल्दैन। सो त्यो कुराहरू पनि भइहाल्यो होइन। सो यदि तपाईँहरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पर्यो, भिडियोलाई लाइक गर्नु पर्यो, अनि पुरानो साथीहरू हुनुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु पर्यो। यति चाहिँ सहयोग गरिदिनु होला है त। अब जाउँ साथीहरू टपिकभित्र। सबैभन्दा पहिला त हामीले कार्यालयको बारेमा नै पढ्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ कुनै पनि विषयवस्तु सुरु गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा कुरा ध्यान दिनुपर्छ साथीहरू, त्यो हो परिचय खण्ड साथीहरू। तपाईँहरूले परिचय खण्डलाई चाहिँ यस्तो राम्रोसँग पढ्नुपर्छ कि साथीहरू, मैले जहिले पनि भनिरहन्छु परिचय खण्डलाई तपाईँहरूले एकदमै राम्रोसँग पढ्नुपर्छ, ताकि परिचय खण्डबाट नै तपाईँले बाँकी प्रश्नको उत्तर पनि ट्याकल गर्न सकियोस् के। कहिले कसो हामीले जुन पढेका हुन्छौँ त्यस्तो पढेकाबाट क्वेसनहरू आउँदैनन् होइन, अलि बाहिर आउट अफ सिलेबस टाइपका क्वेसनहरू हुन्छन्। आउट अफ सिलेबस त हुँदैनन्, तर अलिकता के हामीले जुन पढेका हुन्छौँ, हामीले जुन बुझ्न खोजेका हुन्छौँ, बुझेका हुन्छौँ, त्यो टपिकदेखि बाहिरदेखि आइदियो भने पनि हामीले पाठ्यक्रमदेखि चाहिँ जुन सरी परिचय खण्डदेखि चाहिँ हामीले त्यसलाई ट्याकल गर्न सकियोस् के, त्यस्तो तरिकाले चाहिँ हामीले पढ्नुपर्छ के। त्यो कुरा तपाईँले ध्यान दिनु पर्यो साथीहरू। अनि परिचय खण्डलाई चाहिँ तपाईँले हरेक आन्सरमा चाहिँ इन्टिग्रेट गर्नुपर्छ के।
मतलब तपाईँले चाहिँ एक नम्बर त परिचयलाई दिन्छु भनेर छुट्याउनु साथीहरू। अब त्यसको लागि तपाईँले कस्तो तरिकाले तयारी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ तपाईँले आफ्नो तरिकाले बनाउनु होला साथीहरू। र परिचय खण्डमा त एकदमै धेरै फोकस गर्छु साथीहरू है, त्यो कुरा ध्यान दिनु होला। अब भनेको छ साथीहरू कार्यालयको परिचय, मैले तपाईँलाई टपमै एउटा हिन्ट राखिदिएको छु, हेर्नुहोस् त साथीहरू। दैनिक र भइपरि आउने कार्य सञ्चालन गर्ने स्थानलाई हामी के भन्छौँ त? कार्यालय भन्छौँ भनेर मैले तपाईँहरूलाई टपमै राखिदिएको छु साथीहरू। हेर्नुहोस् त के राखिदिएको छु मैले, दैनिक र भइपरि आउने कार्यहरू सञ्चालन गर्ने स्थान के हो त साथीहरू? कार्यालय हो भनेर यहाँनिर राखिदिएको छु। यहाँनिर मेरो थोरै पेनले काम गरेर आएन, के भयो, के भएको छ त यो? एकछिन है साथीहरू, थोरै समय दिनु होला त, यो ब्याट्री डिस्चार्ज गर्नुपर्ने भयो, यहाँ चार्ज फुल भएको छ त्यही भएर काम गरेर आएन। ल भयो है। के भनेको छ सबैभन्दा टपमा हेर्नुहोस् त के छ, दैनिक र भइपरि आउने कार्य सञ्चालन गर्ने स्थान भनेर मैले टपमै भनिदिइसकेको छु साथीहरू। यो कुरा तपाईँले चाहिँ कार्यालयको परिचय आयो भने चाहिँ यो कुरा छुटाउन भएन। अर्को यसमा चाहिँ कार्यालयमा गरिने कामहरू कस्ता हुन्छन्, प्रशासनिक तथा व्यवस्थापकीय प्रकृतिका कार्यहरू हुन्छन् भनेर यी दुईवटा बुँदा चाहिँ तपाईँले छुटाउनै हुँदैन साथीहरू है। यो कुरा ध्यान दिनु होला, एकदमै महत्त्वपूर्ण है। सबैभन्दा महत्त्वपूर्ण बुँदा कुनै छ भन्नुहुन्छ भने यो बुँदालाई चाहिँ मैले मान्छु। प्रशासनिक र व्यवस्थापकीय प्रकृतिका कार्यहरू सञ्चालन जहाँ गरिन्छ त्यसलाई हामी के भन्छौँ त? कार्यालय भन्छौँ। अब यहाँनिर तपाईँले चाहिँ अर्को सजिलो तरिकाले भन्दाखेरि चाहिँ कार्यालयका निश्चित उद्देश्य हासिल गर्न खोलिएको भनेर भनेको छ साथीहरू। निश्चित उद्देश्यका कुराहरू पनि यहाँनिर छ। कार्यालयका निश्चित उद्देश्य हासिल गर्न खोलिएको हुन्छ कार्यालय, यो कुरा पनि तपाईँहरूलाई थाहा होला साथीहरू। अनि यसलाई चाहिँ तपाईँले भेट हुने ठाउँको रूपमा लिन सक्नुहुन्छ साथीहरू। सेवाग्राही र सेवा प्रदायक भेट हुने अथवा सरकारी भाषामा भन्छौँ भने सरकार वा जनताहरू भेट हुने ठाउँलाई चाहिँ हामी के भन्छौँ त? कार्यालय भनेर भन्छौँ। यो चाहिँ आर्थिक, भौतिक र मानवीय स्रोतहरूको समायोजनको रूपमा लिइन्छ भनेर भनेको छ। अब यो नेपाली शब्द, यस्ता कुरा त तपाईँले इक्जाममा नलेख्नु होला, यो तपाईँलाई परिचय गराउनको लागि मात्रै मैले यहाँ राखिदिएको हुँ। यस्तो कुरा तपाईँले इक्जाममा नलेख्नु होला। यो एउटा सङ्गठन हो भनेर भनेको छ। यस्ता यस्ता कुराहरू चाहिँ तपाईँले इक्जाममा नलेख्नु होला साथीहरू। र यो कुरा पनि त्यति लेखिरहनु पर्ने आवश्यकको कुरा चाहिँ होइन साथीहरू है। सो परिचय खण्ड तपाईँको कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ सटिक हुनुपर्छ क्या, एकदमै सटिक। अनावश्यक कुराहरू परिचय खण्डमा राख्ने नै होइन नि, होइन र? त्यो कुरा तपाईँले ध्यान दिनु होला साथीहरू है। अनावश्यक कुरा लेख्ने होइन परिचय खण्डमा, एकदमै सटिक आन्सर चाहिँ तपाईँहरूको हुनुपर्छ परिचयमा। जस्तो कि तपाईँहरूलाई अब भन्नु होला साथीहरू, परिचयलाई कसरी लेख्ने त, के लेख्ने त परिचयमा? ल म तपाईँहरूलाई यहाँनिर लेखिदिन्छु साथीहरू। म सबैको चाहिँ लेख्दैन साथीहरू है, किनभने यो लेखेर साध्य हुँदैन, तर म केही केही कुराहरू चाहिँ म यहाँ परिचयमा लेखाइदिन्छु साथीहरू है। ल यो कार्यालयको परिचय चाहिँ म लेखाइदिन्छु। सबैभन्दा पहिले तपाईँले ध्यान दिनुपर्छ साथीहरू, परिचय दुई प्रकारका हुन्छन् साथीहरू है। परिचय खण्डलाई चाहिँ अथवा तपाईँले चाहिँ परिभाषालाई चाहिँ दुई तरिकाले लेख्न सक्नुहुन्छ। एउटा तरिका भनेको त सिङ्गल सेन्टेन्समा, एउटै सेन्टेन्समा, तर दुईवटा सेन्टेन्समा पनि परिभाषालाई लेखिन्छ साथीहरू है। दुईवटा सेन्टेन्समा परिभाषा लेखिन्छ, तर म चाहिँ धेरै जसो के गर्छु भन्दाखेरि म चाहिँ दुईवटा लाइनमै परिभाषालाई लेख्छु, ताकि त्यो आन्सर, त्यो जुन परिभाषा लेख्दाखेरि चाहिँ कुनै पनि विषयवस्तु नछुटोस् भन्ने कुरा हुन्छ साथीहरू। र विषयवस्तु नछुटाउनको लागि चाहिँ म चाहिँ दुईवटा लाइनमा परिचय लेख्छु साथीहरू है। अब मैले कस्तो तरिकाले लेख्छु तपाईँहरू चाहिँ हेर्नु होला, तपाईँहरूले लेख्ने र मैले लेख्ने चाहिँ हेर्नु होला। ल मैले चाहिँ कस्तो तरिकाले लेख्छु भन्दाखेरि चाहिँ अब एउटा चाहिँ मैले परिचय लेखेँ। ल सङ्गठनको निश्चित उद्देश्य तथा लक्ष्य हासिल गर्न है, सङ्गठनको निश्चित लक्ष्य तथा उद्देश्य हासिल गर्न खोलिएको स्थान कार्यालय हो है। सिम्पल तरिकाले खोलिएको स्थान कार्यालय हो भनेर। ल यो चाहिँ तपाईँहरूले सिम्पल तरिकाले यस्तो तरिकाले चाहिँ परिचय लेखिदिनुहुन्छ साथीहरू। यो सबैले लेख्ने तरिका यही नै हो परिचयमा, र धेरै जसो साथीहरूले लेख्न पनि यही नै लेख्नुहुन्छ। तर म यति परिचयले अथवा परिभाषालाई चाहिँ म यतिमा सीमित गर्दिनँ साथीहरू। किनभने चाहिँ म यो पछाडि एउटा सानो लाइन जोडिदिन्छु के, जसले चाहिँ यो माथि जुन भन्न खोजेको कुरा छ नि साथीहरू, त्यसलाई चाहिँ स्पष्ट पारिदिन्छ के। जस्तो कि तपाईँहरू कुरा गर्नुहुन्छ भने म चाहिँ यसमा के थप्देला, अब प्रशासनिक कार्य र व्यवस्थापकीय कार्यहरूलाई सोधिदिन्छु साथीहरू। जहाँ प्रशासनिक प्रशासनिक र व्यवस्थापकीय कार्यहरू सञ्चालन गरिन्छ भनेर एउटा त म यस्तो तरिकाले परिभाषा लेख्छु साथीहरू है। यसलाई चाहिँ मैले यस्तो तरिकाले परिभाषा लेख्छु र यो भनेको एउटा बेटर तरिका हो कि किन यो तरिका बेटर किन हो भनेर तपाईँको मनमा डाउट लाग्न सक्छ साथीहरू। किनभने यहाँ चाहिँ के गरिदिएको छ, एउटा पहिला त यहाँ छोटकरीमा एउटा परिचय चाहिँ छोटकरीमा दिनै हाल्यो साथीहरू है। लक्ष्य तथा उद्देश्य हासिल गर्न खोलिएको हुन्छ त भनिहाल्यो, तर लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि मात्रै नभएर यहाँ चाहिँ के हुन्छ त, लक्ष्य तथा उद्देश्य हासिल गर्ने इन्टेन्सनले चाहिँ प्रशासनिक र व्यवस्थापकीय प्रकारका कार्यहरू चाहिँ सञ्चालन गरिन्छ भनेर चाहिँ यहाँनिर यो कुरा पनि भनिदियो के। जसले के गर्छ साथीहरू, जसले चाहिँ दोहोरो इम्प्याक्ट पार्छ साथीहरू, तपाईँहरूको आन्सरलाई दोहोरो इम्प्याक्ट पार्छ, जुन एउटा बेस्ट आन्सर हुन सक्छ साथीहरू है। यो कुरा तपाईँले ध्यान दिनु होला। अनि जस्तो कि अब यसैलाई मैले अब यो लेख्दिनँ म परिचयमा, परिचय पढ्न त हामीले धेरै पढेका छौँ नि त, कि यति मात्रै परिचय हुन्छ हुँदैन साथीहरू। अब तपाईँले यस्तो तरिकाले पनि त परिचयलाई लेख्न सक्नुभयो नि त साथीहरू। परिचयलाई तपाईँले राम्रो बनाउने हो कि साथीहरू, आफूले राम्रो बनाउने हो। त्यत्तिकै अब किताबमा लेखेको, किताबमा पनि राम्रै लेखेको हुन्छ, सबै ठाउँमा राम्रो लेखेको हुन्छ। अब तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ त, सेवाग्राही र जनता भेट हुने ठाउँ है, सेवाग्राही र जनता भेट हुने ठाउँ जहाँ सङ्गठनका के गरिन्छ साथीहरू, सङ्गठनका दैनिक वा भइपरि आउने कार्य गरिन्छ, दैनिक वा भइपरि आउने कार्य गरिन्छ। यसलाई अथवा यसलाईको ठाउँमा तपाईँले अरू शब्द पनि युज गर्न सक्नुहुन्छ, अथवा यसलाईको ठाउँमा तपाईँले यस्तो त्यस्तो स्थानलाई के भनिन्छ साथीहरू, कार्यालय भनिन्छ, कार्यालय भनिन्छ। भइहाल्यो त साथीहरू, दोहोरो इम्प्याक्ट पर्यो। यहाँ चाहिँ यसमा पनि दोहोरो इम्प्याक्ट परिरहेको छ, हेर्नुहोस् त, सेवाग्राही वा जनता भेट हुने ठाउँ भनेर एउटा इम्प्याक्ट पर्यो, दोस्रो स्थान चाहिँ के हुन्छ, दैनिक वा भइपरि आउने कार्यहरू गरिन्छ भनेको छ कि। यस्तो तरिकाको चाहिँ परिभाषाले के गर्छ साथीहरू, तपाईँहरूको आन्सरमा चाहिँ दोहोरो इम्प्याक्ट पार्छ, जुन चाहिँ एउटा बेटर आन्सर चाहिँ हुनसक्छ साथीहरू। यो चाहिँ मैले पहिलेदेखि नै युज गर्ने तरिका हो, यो मैले आजभोलि डेभलप गरेको तरिका होइन। र मैले चाहिँ एकजना सरसँग कन्सल्ट लिँदाखेरि चाहिँ, जस्तो कि अभिमुखीकरण लिँदाखेरि चाहिँ यो कुरा भन्नुभएको थियो है, र उहाँले पनि यस्तो तरिकाले आन्सर लेख्ने भनेर भन्नुभएको थियो। सो यो कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरिदिएको साथीहरू। अनि अब तपाईँले यति मात्रै लेखेर त परिचय पुग्छ त पुग्दैन साथीहरू। अब तपाईँले एक दुईवटा कुरा चाहिँ एक्स्ट्रा थपिदिनुपर्छ साथीहरू। अब यसको विकास र विस्तारको कुराहरू थपिदिनु भयो भने तपाईँलाई थाहा हुन्छ साथीहरू है। अब यो चाहिँ सङ्गठनको अवधारणासँगै कार्यालय के अरे कार्यालयको अवधारणा चाहिँ अब प्रशासनको अवधारणा अथवा समाजको अवधारणाबाट नै आएको, तर कार्यालयको व्यवस्थित कार्यालयको अवधारणा कहिलेबाट आएको हो त, यो पनि लेखिदिन सक्नुभयो साथीहरू। विश्वमा व्यवस्थित कार्यालयको अवधारणा 18औं शताब्दीबाट आएको हो भनेर तपाईँले यस्तो तरिकाले लेखिदिनु भयो भने त भइहाल्छ नि साथीहरू। अब तपाईँले धेरैसो एक पूर्णाङ्कमा सोध्छ, एक पूर्णाङ्कमा सोध्यो भने यत्तिकै लेख्दाखेरि पुग्छ साथीहरू। अब तपाईँले चाहिँ अब यसमा चाहिँ अब अरू कुराहरू पनि लेख्न सक्नुभयो साथीहरू। अब यसमा चाहिँ अब बाँकी कुराहरू अब तपाईँलाई 2 अङ्कमा सोध्यो भने के लेख्ने, 3 अङ्कमा सोध्यो भने के लेख्ने, त्यसको लागि चाहिँ तपाईँले यहाँ जुन जुन विषयवस्तुहरू राखिदिएको छ साथीहरू, यिनी विषयवस्तुहरू थप्ने काम त हो नि साथीहरू है। यस्तो तरिकाले चाहिँ तपाईँले परिचयलाई ट्याकल गर्नुहोला। अब चाहिँ म अरू विषयमा चाहिँ परिचयलाई चाहिँ म धेरैजसो अवस्थामा नलेख्न पनि सक्छु साथीहरू है, यो कुरा ध्यान दिनुहोला। अब यसमा चाहिँ अरू केही छन् साथीहरू, अब अरू कुनै छन् यसमा लेख्नुपर्ने महत्त्वपूर्ण कुराहरू?
अब यसका प्रकारहरूको कुरा छ साथीहरू, जुन कुरा यहाँ छुटेको हुनसक्छ साथीहरू है। प्रकार त नभनौँ साथीहरू है। यो चाहिँ के हुन्छ साथीहरू, कार्यालयको केन्द्रबिन्दुमा रहेको हुन्छ के। जुन यो कार्यालय छ नि, यो चाहिँ कार्यालयको केन्द्रबिन्दुमा रहेको हुन्छ र यो केन्द्रबिन्दुमा रही यसले कस्तो तरिकाले काम गर्छ भन्ने कुरा पनि छ साथीहरू। यसले चाहिँ सूचनाको केन्द्रको रूपमा काम गर्छ अथवा सूचनाको केन्द्रको रूपमा है, सूचनाको केन्द्रको रूपमा, सूचनाको केन्द्रको रूपमा काम गर्छ, सेवाको केन्द्रको रूपमा काम गर्छ है, सेवाको केन्द्रको रूपमा काम गर्छ, सेवाको केन्द्रको रूपमा काम गर्छ, अभिलेखको केन्द्र, अभिलेख केन्द्रको रूपमा अथवा समन्वय केन्द्रको रूपमा है, समन्वय केन्द्रको रूपमा यसले काम गर्छ के। यी कुराहरू पनि तपाईँले इन्टिग्रेट गर्न सक्नुहुन्छ आफ्नो परिचयमा चाहिँ यी कुराहरूलाई पनि थप्न सक्नुहुन्छ साथीहरू। अनि धेरैजसोले लेख्ने कुरा अर्को पनि छ, त अब यहाँनिर मैले चाहिँ यसलाई चाहिँ मैले त्यति राम्रो मान्दैन, तर धेरैजसोले लेख्नुहुन्छ साथीहरू POSDCORBCO भनेर लेख्नुहुन्छ साथीहरू है। यो लेख्दाखेरि यति मात्रै नलेख्नु होला साथीहरू, यो भनेको के हो के हो भन्ने कुरा हो। अब यसलाई चाहिँ तपाईँले अब यसलाई एक्सप्लेन गरेर लेख्नुहुन्छ अथवा यसको फुल फर्म नै लेख्नुहुन्छ भने चाहिँ एउटा ठिक छ, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ होइन, यस्तो यस्तो कुराहरू लेख्नुहुन्छ भने त्यो त राम्रो हो, तर यो सर्ट फर्ममा मात्रै नलेखिदिनु होला है साथीहरू। यो कुराहरू भयो, यति कुरा चाहिँ मैले परिचयमा तपाईँहरूलाई गराएँ साथीहरू। अब परिचय पछाडि महत्त्वका कुराहरू छन् साथीहरू है, महत्त्वका कुराहरू छन् साथीहरू। अब यसको महत्त्व चाहिँ किन पर्छ भनेर चाहिँ तपाईँहरूलाई भनेको छ साथीहरू। तपाईँले एउटा कुरा थाहा पाउनुपर्छ साथीहरू, यसलाई स्टार्टिङ गर्दाखेरि चाहिँ अब स्टार्टिङमा चाहिँ तपाईँले एउटा कुरा बुझ्नुपर्छ साथीहरू, कार्यालय बिना सङ्गठनको अस्तित्व हुँदैन साथीहरू। सङ्गठन त छ, खै त कार्यालय के काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा हो। र सङ्गठनका जति पनि क्रियाकलापहरू हुन्छन् त्यो सबै काम केबाट गरिन्छ साथीहरू, कार्यालयबाट गरिन्छ। भनेपछि तपाईँले एउटा कुरा चाहिँ ध्यान दिनु पर्यो साथीहरू, के कुरा ध्यान दिनु पर्यो त, सङ्गठनका, किन लेखिराखेन कि पेनले यो, एकैछिन है साथीहरू, एकैछिन है साथीहरू, यो पेन के भएको छ के। अर्को कुरा के छ, के कुरा ध्यान दिनुपर्छ साथीहरू यसमा चाहिँ, अब सङ्गठनका सम्पूर्ण क्रियाकलापहरू यसैमा हुन्छ के। सङ्गठनका सम्पूर्ण क्रियाकलापहरू चाहिँ कहाँ सञ्चालन गरिन्छ, कार्यालयमै सञ्चालन हुन्छ। यो कुरा पनि तपाईँले ध्यान दिनु होला साथीहरू। अब मैले यहाँनिर तपाईँलाई राखिदिएको छु ट्याग ट्याग शब्दको रूपमा लक्ष्यको कुरा छ साथीहरू है, लक्ष्यको कुरा छ, अनि व्यवस्थापनको कुरा छ साथीहरू, अनि सहयोगको कुरा छ, न्यूनीकरणको कुरा छ, अनि परिवर्तन र गुनासोको कुरा छ, नयाँ चुनौतीको कुरा छ, अनि दिगोपन र सुशासन भनेर भनेको छ साथीहरू। यी कुराहरू मैले तपाईँलाई यहाँनिर राखिदिनको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई पढ्नमा सजिलो हो साथीहरू। एटलिस्ट यी शब्दहरू तपाईँले याद गर्नुभयो भने त तपाईँलाई पढ्नमा सजिलो हुन्छ, लेख्नमा सजिलो हुन्छ। तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ साथीहरू, हामीले चाहिँ शब्द सङ्गीति र पद सङ्गीतिको कुरा छ साथीहरू। महत्त्व भन्यो भने एउटा तरिकाले लेख्नुपर्छ, उद्देश्य भन्यो भने एउटा तरिकाले लेख्नुपर्छ। महत्त्व भन्दाखेरि चाहिँ महत्त्व किन छ भनेर क्वेसन आउँछ कि, मतलब कारण सोधिएको हुन्छ, महत्त्व किन छ अथवा के महत्त्व छ भनेर हुन्छ। तर उद्देश्य किन उद्देश्य छ भनेर कहिले पनि सोधिन्न के, उद्देश्य के छ भनेर सोधिन्छ। त्यसै कारणले गर्दा उद्देश्य सोधिएको खण्डमा तपाईँले चाहिँ लास्टमा उद्देश्य भनेको के हो साथीहरू, उद्देश्य भनेको प्रश्न कस्तो हुन्छ, के उद्देश्य भन्ने प्रश्न हुन्छ, के उद्देश्य भन्ने प्रश्न हुन्छ साथीहरू। के उद्देश्य भनेपछि गर्ने भन्ने तरिकाले चाहिँ तपाईँले लेख्नुपर्छ साथीहरू। अनि महत्त्वको कुरा छ, महत्त्वको कुरामा चाहिँ तपाईँलाई के क्वेसन किन आउँछ, किन भनेर क्वेसन सोधिन्छ। किन भनेर क्वेसन सोधिदिँदाखेरि चाहिँ उत्तर चाहिँ गर्न यसको उद्देश्य हुन्छ भनेर चाहिँ तपाईँले यति कुरा चाहिँ ध्यान दिनु होला साथीहरू है। अब कार्य भन्यो भने पनि, कार्य भन्यो भने पनि ध्यान दिनु होला, कार्य भन्यो भने चाहिँ गर्नु यसको चाहिँ काम हो भनेर चाहिँ यस्तो तरिकाले लेख्नुपर्छ। सो यी कुराहरू तपाईँले ध्यान दिनु होला है त, इम्पोर्टेन्ट छ है साथीहरू, मैले जे जे भन्दैछु त्यो कुरा ध्यान दिनु होला, इम्पोर्टेन्ट छ भाषिक शुद्धताको लागि विशेष गरी। अब मैले यहाँनिर राखिदिएको छु साथीहरू, हेर्नुहोस् त के छ, सङ्गठनको लक्ष्य हासिल गर्न यसको पहिलो उद्देश्य, महत्त्वपूर्ण उद्देश्य भनेको त सङ्गठनको लक्ष्य हासिल गर्न यसको मुख्य उद्देश्य हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। अनि व्यवस्थापन गर्न, आर्थिक, भौतिक र मानवीय स्रोतको व्यवस्थापन गर्न यसको महत्त्व छ साथीहरू। यो कुरा त तपाईँले एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला है।
व्यवस्थापन गर्न, आर्थिक, भौतिक र मानवीय स्रोत साधनको व्यवस्थापन गर्न यसको उद्देश्य छ। अनि अधिकारको प्रत्यायोजन र श्रम विभाजनमा सहयोग गर्नको लागि यसको उद्देश्य छ भनेर भनेको छ। हेर्नुहोस् त, अधिकारको प्रत्यायोजन र श्रमको विभाजन गर्न यसको उद्देश्य छ। लागतको न्यूनीकरण र समयको बचत गर्न भनेको छ। अनि परिवर्तन र गुनासो व्यवस्थापन साथीहरू, यो कुरा त झन् एकदमै इम्पोर्टेन्ट है। यो कुरा त परिवर्तन र गुनासो व्यवस्थापन गर्न, नयाँ चुनौतीको सामना गर्न अनि सङ्गठनिक दिगोपन र सुशासन कायम गर्न भनेर भनेको छ। यी कुराहरू धेरै नै महत्त्वपूर्ण कुराहरू हुन् साथीहरू है। यो धेरै नै महत्त्वपूर्ण कुरा हुन्, यिनी त तपाईँले बिर्सिनै हुँदैन साथीहरू। अब यति मात्रै हो त होइन साथीहरू, यसका महत्त्व धेरै छन्। तपाईँलाई म फेरि पनि भनिदिन्छु साथीहरू, यहाँ कति छन्? 1 2 3 4 5 6वटा बुँदा छन्। सक्नुहुन्छ 6मा 6वटै बुँदा याद गर्नुहोस् साथीहरू, सक्नुहुन्न एटलिस्ट तपाईँले चाहिँ केही बुँदा चाहिँ याद गर्नुहोस्। कम्तीमा यसका 4वटा बुँदा चाहिँ महत्त्व र उद्देश्य सोधेको खण्डमा यसका चाहिँ 4वटा बुँदा तपाईँले लेख्नै पर्छ साथीहरू है। एउटा तपाईँहरूको पर्फेक्ट आन्सर बनाउनु छ भने यसका चाहिँ 4वटा बुँदा चाहिँ तपाईँले लेख्नुपर्छ। यो लेख्नु पर्दैन साथीहरू, यो तपाईँ नलेख्दा नि हुन्छ दिगोपन र सुशासन, किनभने यो हरेक ठाउँमा हो साथीहरू। अब तपाईँले यो कति ठाउँमा लेख्नुहुन्छ, सो यो कुरालाई चाहिँ हामी त्यति इम्पोर्टेन्ट मान्न सकिएन। यो कुरालाई तपाईँले इग्नोर गर्न सक्नुभयो, एटलिस्ट अरू बुँदा चाहिँ तपाईँले याद गर्नुहोला है। सो यति कुराहरू चाहिँ महत्त्वपूर्ण छन् साथीहरू। अब यी बाहेक पनि अन्य महत्त्व पनि हुन्छन् साथीहरू। अब अन्य महत्त्व के छ त साथीहरू? सूचना सम्प्रेषण गर्न है, सूचना सम्प्रेषण गर्नको कुरा भयो। अनि समन्वयको कुराहरू पनि इम्पोर्टेन्ट छ नि त साथीहरू। समन्वय है, समन्वयको लागि पनि यसको इम्पोर्टेन्ट महत्त्व रहेको छ है। समन्वयको केन्द्रको रूपमा मैले तपाईँलाई भनेको थिएँ अघि है, समन्वयको केन्द्रको रूपमा काम गर्नको लागि पनि मैले भनेको थिएँ साथीहरू। अनि व्यवस्थापकीय कार्यहरू गर्न, त्यो त मैले भनिदिइसकेको छु साथीहरू। अब यो व्यवस्थापन है, उच्च आर्थिक, भौतिक र मानवीय स्रोतको व्यवस्थापन भनिसकेको छु। अब यो व्यवस्थापकीय कुराहरू भयो। अनि सेवा, सार्वजनिक के अरे सेवा प्रवाह गर्न, सेवा प्रवाह गर्न यसको महत्त्व हुन्छ। अनि अरू के छ? अरू के भन्न सक्नुभयो? स्रोत साधनको व्यवस्थापन मात्र नभएर यिनी स्रोतहरूको चाहिँ परिचालन गर्न पनि यसको महत्त्व हुन्छ के, परिचालन गर्न पनि त यसको महत्त्व हुन्छ नि त। यो कुरा पनि त तपाईँले ध्यान दिनु पर्यो साथीहरू। सो यस्ता यस्ता बुँदाहरू चाहिँ तपाईँले याद गरेर, अब यस्ता कम्तीमा पनि केही बुँदाहरूलाई चाहिँ तपाईँले याद गरेर राम्रो आन्सर चाहिँ तपाईँले आफ्नो तर्फबाट बनाउन सक्नु पर्यो साथीहरू है। ओके साथीहरू, बुझ्नुभयो नि? बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ठिक छ साथीहरू, ध्यान दिनुहोस् साथीहरू। सबैभन्दा पहिले लक्ष्य हासिल गर्न भनेर ध्यान दिनुहोस् है। सङ्गठनको लक्ष्य हासिल गर्न, यो हामीले माथि परिचयमा पनि पढेकै कुरा हो। अनि व्यवस्थापन गर्न भनेको छ आर्थिक, भौतिक र मानवीय स्रोतको परिचालन तथा यसको, सरी, आर्थिक, भौतिक र मानवीय स्रोतको व्यवस्थापन तथा परिचालन गर्न भनेर तपाईँले याद गर्नुहोला। अनि सहयोग गर्न, अधिकार प्रत्यायोजन र श्रम विभाजनमा सहयोग गर्न भनेको छ है। कसको अधिकार के हो, कसले के काम गर्नुपर्छ भनेर चाहिँ विभाजन गर्नु पर्यो कि त्यसको लागि। अनि न्यूनीकरण, लागत र समयको न्यूनीकरण गर्न, अनि परिवर्तन र गुनासो व्यवस्थापन गर्न भनेर भनेको छ। अब हामीले कार्यालयको कार्यहरूको कुरा गर्छौँ। कार्यहरूमा पनि यिनै हुन्छन् साथीहरू, कार्यहरूमा पनि यिनै हुन्छन्, केही छैन साथीहरू। जनसम्पर्क र जानकारी, सूचनाहरूको सुरक्षा, तथ्याङ्क र जानकारीको विश्लेषण, पत्राचार गर्न, आवश्यक सूचना अनुसार सूचना सञ्चार गर्न, प्रतिवेदन गर्न भनेको छ। यही कुराहरू छन् साथीहरू। यसमा चाहिँ केही दोहोरोपन नै छैन के है, तपाईँहरू झुक्किनु पर्ने यसमा अब आवश्यकै छैन। अब टप लेभलका कार्यहरू पनि हुन्छन् साथीहरू है। यो चाहिँ अपरेसनल लेभलका भन्छन् साथीहरू। अब अपरेसनल लेभल यदि तपाईँ इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने टप लेभलका अन्य कार्यहरू पनि हुन्छन् साथीहरू है। अब यहाँनिर भनेको छ साथीहरू, सहायक तथा प्रशासकीय व्यवस्थापनसँग सम्बन्धित कार्यहरू भनेको छ। अब कर्मचारी व्यवस्थापनका कुराहरू यसमा लेख्न सक्नुभयो। अनि आर्थिक क्रियाकलाप सञ्चालनका कुराहरू, अभिलेख राख्ने कुराहरू भयो, आवश्यक सामग्री खरिद व्यवस्थापनका कुरा, चल अचल सम्पत्तिको सुरक्षाका कुराहरू, यति मात्रै हो र साथीहरू, अरू पनि त लेख्नु पर्यो नि त। न्याय सम्बन्धी है, न्याय सम्बन्धी, अनि अरू के लेख्न सक्नु पर्यो साथीहरू तपाईँहरूले? मानव संशोधन भयो, फर्निचर व्यवस्थापनका कुराहरू लेख्न परेन। बजेट र लेखा, बजेट र लेखा सम्बन्धी काम पनि हुन्छ। सुरक्षासँग सम्बन्धित सूचना हुन्छ, सुरक्षासँग सम्बन्धित हुन्छ। अनि योजना आयोजना है, आयोजनासँग सम्बन्धित कामहरू पनि हुन्छ। अनि अरू के हुनसक्छ साथीहरू? अनुगमन, ल अनुगमन मूल्याङ्कन पनि त हुनु पर्यो त। अनुगमन र मूल्याङ्कन, गुनासो व्यवस्थापन, अनि अरू पनि अरू केही हुन्छन् साथीहरू यसमा? सहकार्य समन्वय पनि त हामीले छुटाउनु भएन नि त साथीहरू। समन्वय, सहकार्य आदि कुराहरू पनि तपाईँले छुटाउनु भएन साथीहरू। अब यस्ता यस्ता कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ साथीहरू। यसमा पढेका कुराहरू तपाईँले कति दिमागमा आउँछ त्यति लेख्ने हो साथीहरू, तर समयको चाहिँ केयर गर्नु होला है साथीहरू। सो अब कार्यहरू पनि यस्तै छन्, यिनै नै हुन्। अब गुणहरू विशेषताहरूको कुरा भनेको छ साथीहरू। असल कार्यालय भनेको राम्रो नतिजाको आधार हो भनेर मैले तपाईँलाई टपमा नै लेखिदिएको छु। हेर्नुहोस् त, असल कार्यालय बराबर राम्रो नतिजा भनेर भनेको छु। अब यसका गुणहरू चाहिँ के के हुन्छन् त साथीहरू? असल कार्यालयका गुणहरू के के हुन्छन् भनेर तपाईँलाई अब सोधिएको खण्डमा अब केही कुराहरू के छ? अब असल कार्यालयका गुणहरू भनेको छ साथीहरू। अब निश्चित विधि प्रक्रिया तथा कार्यविधिको पालना गरिएको हुनु पर्यो। अनि पर्याप्त स्रोत साधनहरू, स्रोत साधन नभए भने त हुँदैन कार्यालयमा। अनि टिमवर्क टिमवर्क तथा पारदर्शिताका कुराहरू हुनु पर्यो। समन्वय र निकायगत, शाखागत तथा कर्मचारीगत कुराहरू भयो। अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षणको कुराहरू भयो। व्यवस्थापन सूचना प्रणालीको कुरा भयो। इनोभेसनको कुरा भयो। तालिम र नतिजामा जोड दिएका कुराहरू भयो। अब यिनीलाई चाहिँ तपाईँले गुणहरूका रूपमा लेख्न सक्नुभयो साथीहरू। आवश्यकता अनुसार थपघट गर्न सक्नुहुन्छ, सजिलो छ। विधि, स्रोत, कार्य संस्कृति, समन्वय, मूल्याङ्कन, सूचना प्रणाली, इनोभेसन र के छ तालिम र नतिजामा जोड दिएको हुनु पर्यो भनेर चाहिँ अब गुणहरू भनिदिएको छ साथीहरू। यो त्यति धेरै चाहिँ अब यो कुरा इम्पोर्टेन्ट चाहिँ छ है, फेरि यो चाहिँ इम्पोर्टेन्ट छ, यो कुरा इम्पोर्टेन्ट छ साथीहरू। र यो चाहिँ इक्जाममा आउन सक्ने सम्भावना बोकेको क्वेसन चाहिँ हो यो। कार्यालयका गुण तथा विशेषताहरूको कुरा गरिदियो यहाँनिर हैन। अनि प्रकारहरू पनि त सजिलै छ साथीहरू, तपाईँहरू यो प्रकारहरू पनि लेख्न सक्नुहुन्छ है। उत्पत्तिका आधारमा यहाँ छुटेको छ साथीहरू, अरू पनि हुन्छन् साथीहरू है। उत्पत्तिको आधारमा पनि हुन्छ, जस्तो कि रियल र के छ भर्चुअल हुन्छ साथीहरू। अनि के भन्छ के अरे सङ्गठनिक संरचनाका आधारमा हुन्छ साथीहरू है। फ्रन्ट अफिस हुन्छ, अनि मिडल अफिस हुन्छ, ब्याक अफिस हुन्छ, अन्य अन्य कुराहरू छ। स्वामित्वको आधारमा पनि यहाँ लेखिसकेका छ हैन। शासकीय सञ्चारका आधारमा भनेको छ, यो कुराहरू पनि लेखिसकेका छ हैन। कार्यक्षेत्रका आधारमा भनेको छ, यो कुराहरू पनि लेखिसकेका छ। कुल मिलाएर भन्नुपर्दा अब यी बाहेक अन्य प्रकारहरू पनि हुन्छन्, तर एउटा कुरा ध्यान दिनु होला, कार्यालयका प्रकारहरूमा चाहिँ अब यस्तै प्रकारका कार्यालय हुन्छन् भनेर चाहिँ भनिदिएको पनि छैन कि। सो त्यही भएर तपाईँहरू चाहिँ आफ्नो तरिकाले बिन्दास भएर लेख्न सक्नुहुन्छ। थोरै समय दिनु होला साथीहरू, यहाँनिर डिस्कनेक्ट भयो यहाँनिर इन्टरनेट, ल आइहाल्यो होइन, कहाँ आउनु गइहाल्यो, एकैछिन रोक्नुहोस् है साथीहरू हैन। यी कुराहरू छन् साथीहरू, यी कुराहरू कनेक्ट भइहाल्यो त्यही भएर है, ल कनेक्ट भइहाल्यो हैन, ठिक छ। अब यी कुराहरू छन्। अब प्रकारहरूका कुरा हामीले चाहिँ लगभग लगभग हामीले यति कुराहरू पढ्नुहोस् भनेर चाहिँ हामीलाई सिलेबसमा भनेको छ। सिलेबसमा के के कुराहरू भनेको छ त साथीहरू? सिलेबसमा हामीलाई भनेको छ कार्यालय र कर्मचारी भनेको छ, परिचय, महत्त्व, कार्य र प्रकारहरू भनेको छ है। प्रकारहरू हामीले पढिसक्यौँ। अब गुणहरू पनि हामीले अझ एक्स्ट्रा पढ्यौँ गुणहरू, त्यो पछाडि कार्यहरू भनेर पढाएको छ, अनि महत्त्व भनेको छ साथीहरू, अनि परिचय। ल हामीले यी कुराहरू त पाठ्यक्रममा के के पढ्नुहोस् भनेको छ ती कुराहरू त हामीले पढिहाल्यौँ। अब यी बाहेक पनि छन् साथीहरू। अब व्यवस्था के अरे सरकारी र व्यावसायिक कार्यालय भनेको छ, यसमा चाहिँ अब सजिलो छ। अब तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा एउटा यो कुरा ध्यान दिनु होला, एउटा यो कुरा ध्यान दिनु होला, एउटा यो कुरा ध्यान दिनु होला है। अब परिचय खण्ड त तपाईँले आफै पनि लेख्नुहुन्छ है। नाफाका उद्देश्यले खोलिएको हुन्छ व्यावसायिक कार्यालयहरू। सरकारी कार्यालयहरू चाहिँ के हुन्छ त सरकारद्वारा जनसाधारणमा लाई शासन, विकास र सेवा प्रवाह गर्नको लागि चाहिँ खोलिएको हुन्छ भनेर भनेको छ। अब अरू कुराहरू तपाईँले आफ्नो तरिकाले लेख्नु होला। अब आयामहरू पनि सोध्न सक्छ साथीहरू है, महत्त्वपूर्ण छ। कार्यालय व्यवस्थापनका आयामहरू भनेको छ। त्योभन्दा पहिले तपाईँलाई कार्यालय व्यवस्थापनकै परिचय यहाँनिर लेखेको छैन साथीहरू, तर कार्यालय व्यवस्थापनको परिचय म छोटोमा चाहिँ राखिदिएको छु। हेर्नुहोस् त, कार्यालयका कामहरूलाई छिटो छरितो सम्पन्न गर्नका लागि आवश्यक कुराहरूको अधिकतम उपयोग गर्न र लाभ लिन ती वस्तुहरूको व्यवस्थापन गर्ने कार्यलाई के भनिन्छ त? कार्यालय व्यवस्थापन भनेर चिनिन्छ भनेर चाहिँ तपाईँलाई यहाँनिर परिचय राखिदिएको छु साथीहरू। यहीँनिर छ परिचय पनि। अब तपाईँले यसलाई यस्तो तरिकाले पनि लेख्न सक्नुहुन्छ साथीहरू, सङ्गठनको उद्देश्य हासिल गर्नको लागि गरिने व्यवस्थापकीय क्रियाकलापको समग्रता नै के हो त साथीहरू? कार्यालय व्यवस्थापन हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुभयो अरे साथीहरू? यहाँ तल पनि होला है, छ कि छैन? यहाँनिर पनि लेख्दा रहेछ, हेर्नुहोस् त। कार्यालयको उद्देश्य हासिल गर्नका लागि उपलब्ध मानव तथा भौतिक स्रोत साधनहरूको अधिकतम उपयोग मार्फत कार्यालयको नियमित र आकस्मिक कार्यहरू सम्पादन गर्ने प्रक्रिया कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनका तत्त्वहरू भनेर भनेको छ साथीहरू, यी कुराहरू छन्। आयामहरू भनेपछि तपाईँले जुनसुकैमा यति आयामहरू लेखिदिनु होला साथीहरू, नीतिगत, आर्थिक अनि वातावरणीय अनि सामाजिक आयाम भनेको छ, व्यवस्थापकीय आयाम भनेको छ, प्राविधिक आयामहरू भनेको छ है। अब नीतिगतमा त ऐन कानुनको तपाईँले एउटा कुरा ध्यान दिनु होला है साथीहरू, यो आयामहरू जुन भनेको छ नि तपाईँले यसका चाहिँ पूर्व शर्तहरू, तत्त्वहरू भनेर पनि यही नै हो है साथीहरू। तपाईँले जे अब क्वेसन घुमाउन सक्छ है, अब तपाईँले चाहिँ यसैलाई घुमाउन सक्छ साथीहरू। अब यसैलाई चाहिँ तपाईँले तत्त्व भनेर सोधिन सक्छ अथवा पूर्व शर्त भनेर सोधिन सक्छ, एउटै हो साथीहरू है। भन्न खोजेको कुराहरू एउटै हुन्छ। त अब विषयवस्तुलाई आफ्नो तरिकाले लेख्नु होला, तर भन्न खोजेको कुरा एउटै हो। नीतिगतमा चाहिँ अब ऐन कानुनहरूको चाहिँ कार्यविधि अनुसार सञ्चालन भएको हुनुपर्छ, ऐन कानुन नियम, अनि निश्चित लक्ष्य चाहिँ हुनुपर्छ भनेको छ। लक्ष्यको कुरा यहाँनिर गर्दै छैन होला। सञ्चालनका लागि छुट्टै नियमावलीको व्यवस्था गरिएको हुन्छ भनेको छ। अनि आर्थिकमा चाहिँ पुँजीगत, भ्यालु फर मनी, वातावरणीय तत्त्वबाट प्रभाव पारदर्शिताको कुराहरू भनेको छ साथीहरू। अब समसामयिक भनेको छ, समाजमा सञ्चालन हुने भनेको छ, नैतिक गुणहरूको कुरा भनेको छ, सार्वजनिक के अरे सबै प्रकारका सेवा ग्राही मैत्री भनेको छ साथीहरू, यी कुराहरू भनेको छ। अनि अर्को के छ, व्यवस्था सङ्गठनको क्रियाकलापको सङ्केत भनेको छ, अनि यिनी कुराहरू भनेको छ साथीहरू। सो यिनलाई चाहिँ तपाईँले आफ्नो तरिकाले पढ्नु होला साथीहरू है। यो त्यति धेरै इम्पोर्टेन्ट टपिक चाहिँ होइन, because अब यहाँदेखि क्वेसन आउँछ जस्तो पनि मलाई लाग्दैन है। सूचना यो चाहिँ आउन सक्छ साथीहरू, यो चाहिँ महत्त्वपूर्ण छ है, यो चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ साथीहरू। सूचना प्रविधि मैत्री कार्यालय व्यवस्थापन भनेर भनेको छ साथीहरू। कार्यालय व्यवस्थापनलाई सूचना प्रविधि मैत्री कसरी बनाउने त भन्ने चाहिँ यसको क्वेसनको उद्देश्य हो। तपाईँलाई जस्तो तरिकाले घुमाए तापनि कुराहरू ध्यान दिनु होला साथीहरू। सबैभन्दा पहिला त सूचना प्रविधि मैत्री कार्यालय व्यवस्थापन गर्नको लागि चाहिँ नीतिगत र संस्थागत प्रबन्ध गरी लागू गर्नुपर्छ भनेको छ। पहिलो कुरा त योसँग सम्बन्धित नीति बनाउनु पर्यो र त्योसँग चाहिँ संस्थागत विकास गर्नु पर्यो के भौतिक विकासहरू पनि गर्नु पर्यो, जसले चाहिँ के हुन्छ सूचना प्रविधि मैत्री बनाउन सकिन्छ। अनि दक्ष जनशक्ति स्रोत साधनहरूको प्रबन्ध गर्नु पर्यो है। अनि स्रोत साधनहरूको प्रबन्ध भएन भन्दा हुँदैन। अनि विद्युतीय लागतका पूर्व शर्तहरूको प्रवर्धन गर्नु पर्यो है। विद्युत लगायतका पूर्व शर्तहरू जस्तो कि विद्युत होला हैन, इन्टरनेट होला, INTR internet होला हैन। अनि अरू के के हुन सक्छन् यसका पूर्व शर्त, पूर्वाधारहरू हैन, इन्टरनेट भयो, अनि के हुन्छ त के अरे कनेक्सन होला, कनेक्सनलाई त हामी इन्टरनेटमै लिन सक्छौँ। अब पूर्वाधारहरूमा चाहिँ विद्युत भयो, इन्टरनेट भयो, अनि अरू के लेख्न सकिन्छ यसमा हैन, आवश्यकता अनुसार अब एन्टिभाइरसका कुराहरू पनि भयो हैन, अनि ड्राइभहरूका कुराहरू भयो, यी कुराहरू तपाईँले लेख्नु होला है। अनि व्यवस्थापकीय समन्वय कायम गर्ने भनेर भनेको छ साथीहरू, समन्वयको कुराहरू छ। अनि कम्प्युटर यस्तै सामग्रीहरू जस्तो कि internet, telephone, fax, scanner, CCTV आदिको प्रयोग गर्ने कुराहरू भयो, सामाजिक सञ्जालका प्रयोग गर्ने कुराहरू भयो, पारदर्शी र आवश्यकता अनुसार गोपनीयताको कुराहरू पनि भयो, यी कुराहरू पनि भनिदिएको छ। तत्त्वहरूको कुरा गर्दा छ साथीहरू, पिलरको रूपमा रहेका तत्त्वहरूको कुरा गर्दा छ, कार्यालय व्यवस्थापनका तत्त्वहरू। लक्ष्य र उद्देश्य हुन्छ एउटा चाहिँ के छ कर्मचारीका कुरा, स्रोत साधनको कुरा। सो यो त्यति धेरै इम्पोर्टेन्ट टपिक होइन, तपाईँहरूले आफै पढ्नु होला है, यो मैले एक्सप्लेन गर्नुपर्ने पार्ट छैन यसमा। समस्या र समाधानहरू यसमा भएका कुराहरू नलेख्नुहोस्, यसमा चाहिँ बुझाउनको लागि लेखिएको छ, आफै विषयवस्तुहरू बनाएर लेख्नु होला साथीहरू है। समस्या र समाधानहरू आफै लेख्नुहोस्। अब आफै कस्तो तरिकाले लेख्ने, के के कुराहरू लेख्ने भनेर तपाईँको मनमा डाउट हुनसक्छ साथीहरू। अब यस्तोमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ साथीहरू है।
एकैछिन रोक्नुहोस् त, थोरै समय दिनु होला है। हुन त कुराहरू यसैमा हुन्छन् साथीहरू, सबै कुराहरू यसैमै हुन्छन्, तर तपाईँले चाहिँ लेख्दाखेरि चाहिँ आफ्नो तरिकाले चाहिँ अलिकति केही चेन्ज चाहिँ गर्नुपर्छ कि आफ्नोपन चाहिँ दिनुपर्छ है। अब समस्याहरूको कुरा गर्नुहुन्छ भने एउटा नीतिगत कुराहरू भयो है, नीतिगत अस्पष्टताको कुराहरू छ है। अनि कार्यालय व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छैन, प्राथमिकतामा राखिएको छैन साथीहरू। अनि त्यो पछाडि तपाईँले लेख्न सक्नुपर्ने कुरा के छ त अरू कार्यालय व्यवस्थापनमा? कार्यालय व्यवस्थापनलाई प्राथमिकतामा नदिनु, नीतिगत तथा कार्यविधिगत स्पष्टता नआउनु, त्यसको पालना नआउनु कुराहरू भयो। अनि कर्मचारी तन्त्रमा के छ त? कर्मचारी तन्त्रमा चाहिँ यसको आवश्यकतासँग सम्बन्धित त्यति चेतना नहुनु के है, भनेपछि चेतनाका कुराहरू लेख्न सक्नुभयो है, चेतनाका कुरा छैन। अनि मूल्याङ्कन है, मूल्याङ्कनका कुराहरू पनि तपाईँले लेख्न सक्नुभयो साथीहरू। अनि अरू के के कुराहरू छन् साथीहरू, अरू कुराहरू पनि हुन सक्छन्। मैले चारवटा त भनिदिइसकेँ साथीहरू, चेतना भयो, मूल्याङ्कन भयो, अनि अरू के छ त? दण्ड पुरस्कारको कुरा मैले तपाईँलाई भनिदिइसकेँ, चेतनाको कुरा भनिदिइसकेँ हैन, कार्य सम्पादन सम्झौताको कुराहरू भयो हैन, अटोमेसनको अवस्था कमजोरको कुराहरू छ, सूचना प्रविधिको कुराहरू भयो, अनि सञ्चालन तथा स्थापनाको के अरे संस्थागत संरचनाको कुरा तपाईँले लेख्न सक्नुभयो है। संस्थागत संरचनाका कुरा लेख्नु पर्यो, संरचनाको कुरा भयो, संस्थागत संरचना मात्रै नभएर व्यवस्थापकीय गतिविधिको कुरा लेख्न सक्नु पर्यो, व्यवस्थापकीय गतिविधिको अवस्था लेख्न सक्नुभयो है, गतिविधिको अवस्था लेख्न सक्नुभयो। सो यतिको यस्ता यस्ता कुराहरूलाई चाहिँ तपाईँले आफ्नो भाषामा मिलाएर लेख्नुपर्ने हो कि। अब यो मैले यस्तो तरिकाले लेख्नु, यही लेख्नुपर्छ आन्सर भन्ने चाहिँ होइन साथीहरू, तर एउटा फलोमा चाहिँ तपाईँको बग्नुपर्छ साथीहरू आन्सर है। अनि यस्ता यस्ता कुरामा चाहिँ तपाईँले ध्यान चाहिँ दिनु होला साथीहरू है। अरू कुनै छ साथीहरू यसमा? एकैछिन रोक्नुहोस् त। ल, यति कुराहरू ध्यान दिनु होला। अब त्यो समस्या थाहा पाइसकेपछि त्यो समस्यालाई कस्तो तरिकाले समाधान गर्ने भन्ने कुरा पनि तपाईँकै हातमा हुन्छ। सो म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ आफ्नै भाषामा चाहिँ आन्सर लेख्नु होला साथीहरू है। यो किताबमा जे भए दिएको छ त्यो कुरा चाहिँ हुबहु चाहिँ नलेखिदिनु होला है साथीहरू, त्यो चाहिँ म भन्छु तपाईँहरूलाई है। किताबमा जे दिएको छ त्यो कुरालाई हुबहु चाहिँ नलेख्नु होला, त्यो कुरा चाहिँ भन्छु। अनि यहाँ एउटा कुरा चाहिँ मैले छोडेको छु साथीहरू, अवधारणा है। कार्यालयको अवधारणा कहाँबाट आएको भन्ने सोधिदिन सक्छ साथीहरू। एउटा क्वेसन सोधिएको छ कि विद्युतीय शासन प्रणालीको अवधारणा कहाँदेखि आएको भनेर सोधेको छ। त्यही भएर I think कार्यालयको अवधारणा पनि आउन सक्छ साथीहरू। यो चाहिँ राज्य र समाजको उत्पत्तिसँगै सुरु भएको है, राज्य र समाजको उत्पत्तिसँगै चाहिँ यो सुरु भएको साथीहरू। अनि यो प्राचीन समयमा चाहिँ प्राचीन रूपमा चाहिँ अब यो विभिन्न अड्डाको रूपमा चाहिँ स्थापना भएको थियो विश्वमा है। लगभग सन् 1000 देखिको कुरा गरौँ, सन् 1000 देखि 1300 को सम्म है, 1300, 1000 देखि 1300 सम्म चाहिँ सरकारी पत्रलाई सुरक्षित राख्नको लागि स्थापना भएको, सरकारी पत्रको सुरक्षा गर्न। अनि त्यो पछाडि तपाईँले लेख्न सक्नुभयो साथीहरू, एउटा के लेख्न सक्नुहुन्छ त साथीहरू, आधुनिक कार्यालयको सुरुवात चाहिँ 1800 शताब्दीमा, 18औं शताब्दीमा है, 1800 होइन 18औं शताब्दी, 18औं शताब्दीमा आधुनिक भयो। अनि अब 20औं शताब्दीको कुरा गर्नुहुन्छ भने चाहिँ आधुनिक कार्यालयको अवधारणा शताब्दीको। नेपालको कुरा गर्नुहुन्छ भने चाहिँ अब पहिलो पटक चाहिँ अब हामी चाहिँ अब यही नै कुरा गर्न सक्नु पर्यो। हाम्रो चाहिँ अब नेपालको कुरा गर्नुहुन्छ भने चाहिँ आधुनिक नेपालमा चाहिँ अब लिच्छवी कालदेखि नै के अरे लिच्छवी कालमा चाहिँ अब विभिन्न अड्डाहरूको रूपमा स्थापना भएको, लिच्छवी कालमा विभिन्न अड्डाको रूपमा चाहिँ स्थापना भएको थियो भने अब आधुनिक कार्यालयको कुरा गर्नुहुन्छ भने चाहिँ लगभग अब 2000 देखि पछि पनि भन्न सक्नुभयो अथवा मल्लकालमा आधुनिक कार्यालयहरू चाहिँ स्थापना भएका थिए भनेर भन्न सक्नुभयो है। मल्लकालमा पनि यसको अलि व्यापकता देखिएको थियो। सो यी कुराहरू तपाईँले चाहिँ अवधारणामा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। अनि आधुनिक जुन सूचना प्रविधि मैत्री कार्यालय त लगभग 63-64 पछाडि नै है, 63-64 पछाडि नै भएको हो। विद्युतीय शासनको कुराहरू। अरू कुनै छ साथीहरू इम्पोर्टेन्ट अब यो टपिकभित्र? सायद यति नै होला यसको इम्पोर्टेन्ट टपिकहरू। सो यी कुराहरू ध्यान दिनु होला है त। अरू कति कति छन् टपिकहरू अब? यसमा चाहिँ अब तपाईँहरूलाई म अब अन्तिममा भनिदिन्छु साथीहरू है, यो कार्यालय व्यवस्थापन खण्डमा चाहिँ धेरैजसो कुराहरू चाहिँ सैद्धान्तिक कुराहरू मात्रै छन् कि जसमा चाहिँ तपाईँहरूलाई धेरै जसो प्रब्लम चाहिँ हुँदैन है। अब त्यही भएर चाहिँ मैले त्यति धेरै लेखाउने अथवा आन्सरहरू लेखेका आन्सरहरू ल्याउने भनेर चाहिँ मैले तपाईँहरूलाई ल्याएको छैन यहाँ। तर पनि म तपाईँहरूलाई चाहिँ केही आन्सरहरू चाहिँ यहाँनिर देखाउन चाहिँ खोजिरहेको छु है। एकैछिन रोक्नुहोस् त, म यो भेटाएँ भने म देखाइदिन्छु है। रोक्नुहोस् है साथीहरू, थोरै समय दिनुहोस्, म यो आन्सर भेटाएँ भने कस्तो तरिकाले आन्सर चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु यहाँनिर। थोरै समय दिनु होला साथीहरू। थोरै समय दिनुहोस् है, एकैछिन दिनुहोस् त, मैले यहाँ मिलाउँदैछु, खोज्दैछु कि त्यो कहाँनिर छ थाहै छैन। त्यो कहाँ छ कि त्यो कपी? कति धेरै छन् साथीहरू कपी, यहाँ भेटाउनै गाह्रो पर्छ कि, थोरै समय दिनु होला है। नगदमा आधारित थियो त लेखाएको भयो है, थोरै समय दिनु होला। एउटा मैले दामी कपी राखेको थिएँ कि कहाँनिर छ, थोरै समय दिनुहोस्, कहाँ गयो के अहिले इन्टरनेट स्लो चलिरहेको छ के। गयो। ओके।
ल एउटा कपी चाहिँ मैले पाएँ है, तर यसमा मधुरो छ फेरि। ओके, ल हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ एउटा कपी राखेको छु, भरत सरको कपी है। यो चाहिँ धेरै पुरानो कपी थियो सायद है। मैले भेटाउँदै भेटाएन कि जुन मैले कपी खोजेको थिएँ त्यो कपी भेटाएन। सो यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। प्रश्न चाहिँ के सोधिएको थियो भन्दाखेरि चाहिँ प्रश्न चाहिँ सोधिएको थियो कार्यालय भनेको के हो, कार्यालय व्यवस्थापनको परिचय दिँदै यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर तपाईँलाई 5 अङ्कमा सोधिएको थियो साथीहरू है। ध्यान दिनुहोस् त, तपाईँलाई यो सजिलो तरिकाले सोधिएको थिएन, एकदमै हेभी तरिकाले चाहिँ सोधिएको थियो। कार्यालय भनेको के हो भनेर पहिला सोधिएको थियो। कार्यालय भनेको के हो, कार्यालय व्यवस्थापनको परिचय दिँदै यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर सोधिएको थियो है। 1 + 1 + 3 मा सोधिएको थियो है। यो माथिको कार्यालय भनेको के हो, एकमा कार्यालय व्यवस्थापनको परिचयलाई एकमा भनेको थियो अथवा दुईमा यसलाई सोधिएको थियो। अब यसलाई पनि दुईमा भनौँ ल, महत्त्व दुईमा सोधिएको थियो, यो व्यवस्थापनलाई दुईमा सोधिएको थियो। भनेपछि यहाँ चाहिँ भरत सरले कस्तो तरिकाले लेख्नुभएको छ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यो मैले डेडिकेट गर्न खोजेको किनभने उहाँले लेखेको कपी हो, उहाँलाई नै डेडिकेट गरिदिएँ मैले है। सो यहाँ चाहिँ लेख्नु भएको छ, निश्चित सोच, उद्देश्य र लक्ष्य प्राप्त गर्नको लागि गर्नको निमित्त आवश्यक स्रोत साधन तथा सूचनाको प्रभावकारी व्यवस्थापन र उपयोग को कार्य वातावरण र संस्कारको विकास गर्ने गरी कानुन बमोजिम स्थापित गरिएको एवं सञ्चालित संयन्त्रलाई कार्यालय भनिन्छ। यसले केन्द्रबिन्दुमा रही सूचनाको केन्द्र, अभिलेख केन्द्र, सेवा केन्द्र तथा समन्वय केन्द्रको भूमिका निर्वाह गर्छ भनेर चाहिँ लेखिदिनु भएको छ कि है। ट्याक्कै हेर्नुहोस् त, परिचय खण्ड सबै कुराहरू यहाँनिर छुट्याइ लेखिदिनु भएको छ। तर यति धेरै लामो चाहिँ परिचय तपाईँले नगराइदिनु होला, थोरै यसलाई चाहिँ सुधार गर्नु होला अथवा अन्डरलाइन चाहिँ गर्न सक्नुभयो। अनि यहाँले चाहिँ लेख्नु भएको छ कार्यालय व्यवस्थापनको कुरा लेख्नु भएको छ। कार्यालय व्यवस्थापन कार्यालयका हरेक गतिविधिलाई थप प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, वस्तुनिष्ठ एवं लक्ष्य उन्मुख तुल्याउने समग्र कार्य प्रक्रिया एवं पद्धतिलाई कार्यालय व्यवस्थापन भनिन्छ भन्नुभएको छ। यसमा चाहिँ थोरै कमी कमजोर चाहिँ छ यो परिचय परिभाषामा। कार्यालयका हरेक गतिविधिलाई थप प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, वस्तुनिष्ठ एवं लक्ष्य उन्मुख तुल्याउने उद्देश्यले गरिने सम्पूर्ण क्रियाकलाप, कार्य प्रक्रिया एवं पद्धतिलाई चाहिँ के भनिन्छ, कार्यालय व्यवस्थापन भनिन्छ भनेर लेखेको भए राम्रो हुन्थ्यो, तर पनि ठिक छ हैन। यस अन्तर्गत POSD, अब यो के के लेख्नु भएको छ साथीहरू, यो चाहिँ तपाईँ नलेख्नु होला है। यदि यो लेख्नुहुन्छ भने यसको फुल फर्ममै लेख्नु होला, तर यो सर्ट फर्ममा यो भनेको के हो भन्ने यसको अर्थ हुँदैन के। सो यो बुझ्दा तपाईँको समय वेस्ट गर्छ, यसले तपाईँको नम्बर चाहिँ दिँदैन। यो जुन दोस्रोमा छ नि यो POSBO भनेको वाला, यसले चाहिँ तपाईँको नम्बर दिँदैन। सो यो कुरालाई तपाईँले ध्यान दिनु होला। यसले कार्यालयका सम्पूर्ण स्रोत साधनको व्यवस्थित तर्फले अधिकतम परिचालन गरी आफ्नो गतिविधिहरू सम्पादन गर्न जोड दिन्छ भन्नुभएको छ। कति राम्रो बुँदा लेख्नु भएको छ। यसको अवधारणाको सुरुवात कार्यालयको सुरुवातसँगै भएको मानिन्छ भने हाल यसका समग्र गतिविधिहरू IT र ICT है मैत्री हुँदै आएका छन् भनेर भन्नुभएको छ। ल कति राम्रोसँग परिचित गराइदिनु भएको छ यहाँनिर होइन। अब हेर्नुहुन्छ भने यहाँनिर महत्त्वको कुराहरू छ। महत्त्वमा चाहिँ अब यहाँले छोटोमा लेखिदिनु, छोटोमा महत्त्व गराइदिनु भएको छ। मितव्ययी र कुशलतम तर्फले चाहिँ सङ्गठनको लक्ष्य हासिल गर्ने भनेको छ। अनि उपलब्ध स्रोत साधनको वैज्ञानिक र व्यवस्थापन गर्न भनेको छ। स्रोत साधनको वैज्ञानिक व्यवस्थापन गर्न, अधिकार र जिम्मेवारीको व्यवस्थित बाँडफाँड गर्न भन्नुभएको छ। समन्वय, सुपरिवेक्षण र अनुगमनको आधारमा अनुगमन गर्ने आधार बनाउन भन्नुभएको छ। कार्य गतिशीलतामा स्पष्ट आधार तयार गर्न, गुणस्तर व्यवस्थापन र प्रभावकारी सेवा प्रवाह गर्न भन्नुभएको छ। सो यस्तो तरिकाले चाहिँ आन्सर लेख्नु भएको छ। अनि अन्त्यमा चाहिँ कार्यालय व्यवस्थापनको जति प्रभावकारी र आधुनिक हुन्छ त्यति नै कार्यालयले लिएको लक्ष्य र उद्देश्यहरू प्राप्त हुने गर्ने सम्भावना हुन्छ भनेर चाहिँ यहाँनिर भनिदिनु भएको छ। सो यस्तो तरिकाले चाहिँ आन्सर लेखिदिनु भएको छ। अनि तर चाहिँ अब निष्कर्ष पनि कस्तो तरिकाले लेख्ने भन्नुभएको छ, निष्कर्ष पनि यही तरिकाले लेख्ने हो। के लेख्नु भएको छ, कार्यालय व्यवस्थापनको कार्य जति प्रभावकारी हुन्छ, प्रभावकारी र आधुनिक हुन्छ त्यति नै कार्यालयले लिएको लक्ष्य र उद्देश्य प्राप्त गर्न सम्भव हुन्छ भनेर चाहिँ भन्नुभएको छ। अलिकति यहाँनिर शब्दमा जोड दिनुपर्नेछ, शब्दलाई मिलाउनु पर्नेछ है। यो अलिकता सुहाउने शब्दको चाहिँ प्रयोग भएको छैन। यद्यपि आन्सरलाई चाहिँ यहाँले यस्तो तरिकाले ट्याकल गर्नुभएको छ कि है। सो यस्तो तरिकाले चाहिँ आन्सर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँनिर मैले एउटा टपिक छुट्यो कि यो भन्ने जस्तो लाग्यो है साथीहरू, तपाईँलाई याद छ कि छैन? एउटा टपिक त छुट्यो हाम्रो यहाँनिर। कुन टपिक छुट्यो होला साथीहरू, ल भन्नुहोस् त। कार्यालय रूपाङ्कन, कार्यालय रूपाङ्कनबाट पनि क्वेसन सोधिरहेछ है, कार्यालय रूपाङ्कनबाट क्वेसन सोधिरहेछ। सो त्यो कुरा पनि त हामीले छुटाउनु त भएन नि त। ल कार्यालय रूपाङ्कन भनेको चाहिँ के हो त साथीहरू? साथीहरू कार्यालय रूपाङ्कन भनेको त अरू सबै त्यही नै हो साथीहरू। कार्यालय रूपाङ्कन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ। कार्यालय रूपाङ्कनमा चाहिँ कार्यालय रूपाङ्कन भनेको कार्यालय व्यवस्थापनको एउटा भाग हो साथीहरू, जसमा चाहिँ के हुनिन्छ, कार्यालयमा भएका वस्तुहरूको व्यवस्थापन गरिन्छ साथीहरू। यसमा चाहिँ वस्तुहरू अथवा भौतिक वस्तुहरूको व्यवस्थापन गरिन्छ। यो कार्यालय व्यवस्थापनभित्रको एउटा पार्ट हो साथीहरू। यसमा चाहिँ कार्यालयमा भएका भौतिक वस्तु र यसमा कार्यालयमा भएका भौतिक वस्तु र सजावटमा ध्यान दिइन्छ, सजावटमा ध्यान दिने अनि स्रोतमा चाहिँ पहुँच सुनिश्चित गर्ने कार्यहरू पर्छन्। केमा त साथीहरू? कार्यालय रूपाङ्कनमा। कार्यालय रूपाङ्कन यो कुरा छुट्याएर रहेछ साथीहरू। अब यसैको आधारमा तपाईँले बाँकी कुरा लेख्न सक्नुहुन्छ, जस्तो कि अब महत्त्वको सोध्यो भने हैन, महत्त्व सोध्यो भने यसको के अरे ध्यान दिनुपर्ने कुराहरू सोध्यो भने महत्त्वमा त अब लेख्नु पर्ने भयो साथीहरू। महत्त्वपूर्ण कार्यस्थानहरूको छनौट गर्ने है, कार्यस्थान छनौट गर्न यसको महत्त्व हुन्छ। भौतिक तथा मानवीय स्रोतहरूको मितव्ययी र उचित तरिकाले सदुपयोग गर्न यसको महत्त्व हुन्छ। कार्यदक्षता अभिवृद्धि गर्नको लागि यसको महत्त्व हुन्छ। अनावश्यक दुर्घटनाहरू टार्नको लागि हैन, उत्प्रेषणहरू अभिवृद्धि गर्नको लागि भयो, कार्यदक्षता अभिवृद्धि गर्नको लागि भयो, सहज सुपरिवेक्षण र अनुगमन गर्नको लागि यसको महत्त्व भयो भने ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब अपाङ्ग मैत्री बनाउनु पर्ने कुराहरू होला, गोपनीयता र लचकताको ख्याल गर्नुपर्ने कुराहरू होला, सञ्चार प्रभावकारी बनाउने कुराहरू होला, सेवाग्राहीका लागि सरल हुनुपर्ने कुराहरू होला लगायतका कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ। सो यी कुराहरू ध्यान दिने र ऊ कुराहरू भयो, यति नै छ। सहायक कर्मचारी अब आज भ्याइँदैन साथीहरू। सहायक कर्मचारीको लागि चाहिँ तपाईँले अब गर्न त मैले अहिले छिटो गर्नुपर्ने थियो साथीहरू टपिक, तर बिचमा ढिलो भइहाल्छ कि के गरौँ म यसको लागि। मैले आज त धेरै गफ पनि गरेन, अनावश्यक कुराहरू धेरै गफ पनि मैले गरेन, तर ढिलो भइहाल्छ, के गरौँ म यसको लागि? ल तपाईँहरू आफै भन्नु साथीहरू, मैले चाहिँ यसलाई कसरी सुधारौँ, किन यो छिटो छिटो गराउनलाई चाहिँ अब अलि छिटो पढाउनको लागि चाहिँ मैले के सुधार्नुपर्छ र कसरी सुधार्नुपर्छ, यो कुरा चाहिँ अब तपाईँहरूले मलाई भनिदिनु पर्यो साथीहरू है। अब क्वेसनहरू चाहिँ के कस्तो आउँछ भनेर तपाईँलाई मनमा डाउट लाग्न सक्छ साथीहरू। केही क्वेसनहरू चाहिँ म तपाईँलाई भनिदिन्छु, क्वेसनहरूलाई सार्न सक्नुहुन्छ है, म भनिदिन्छु तपाईँलाई सरसर्ती। ल पहिलो क्वेसन हेर्नु साथीहरू, कार्यालय व्यवस्थापनलाई परिभाषित गर्दै विशेषताहरू उल्लेख गर्नुहोस्। ल कार्यालय व्यवस्थापन है, कार्यालय व्यवस्थापनलाई परिभाषित गर्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। ल एउटा क्वेसन भयो। अनि अर्को भनेको कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू उल्लेख गर्नुहोस् भनेर कुन कुन हुन् लेख्नुहोस् भनेर तपाईँलाई सोधिदिन सक्छ। अब अर्को कुरा छ। अनि कार्यालय व्यवस्थापन भनेको के हो, यसको आवश्यकता तथा महत्त्वहरूबारे चर्चा गर्नुहोस् भनेर तपाईँलाई आवश्यकता पनि सोधिन सक्छ, महत्त्व पनि सोधिन सक्छ, उद्देश्य पनि सोधिन सक्छ। यो कुरा पनि ध्यान दिनु होला साथीहरू। कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस् भनेर सोधिन सक्छ हैन। अनि एक कुशल कार्यालय व्यवस्थापनमा हुनुपर्ने गुणहरू सापेक्षमा उल्लेख गर्नुहोस् भनेर तपाईँलाई सोधिन सक्छ हैन। यस्तो तरिकाले चाहिँ सोधिन सक्छ हैन। अब टिप्पणी लेख्ने कुराहरू हुन्छ, यहाँदेखि तपाईँलाई 5 पूर्णाङ्कै सोधिएको हुन्छ है। अब 10 पूर्णाङ्कमा सोध्यो भने चाहिँ कस्तो तरिकाले सोधिएला भन्दाखेरि चाहिँ कार्यालय व्यवस्थापन भनेको के हो, नेपालको सरकारी कार्यालय व्यवस्थापनमा देखिएका समस्या र ती समस्या र तिनको के अरे समस्याहरू र ती समस्याहरूको समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ उपायहरूबारे चर्चा गर्नुहोस् भनेर यस्तो तरिकाले सोधिन सक्छ। के अरे कार्यालय व्यवस्थापन भनेको के हो, नेपालको सरकारी कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू र ती समस्या समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। यस्तो तरिकाले चाहिँ 10 नम्बरमा सोधिन सक्छ। अब कार्यालय रूपाङ्कन भनेको के हो, यसका विशेषताहरू चर्चा गर्नुहोस्, यसका उद्देश्यमाथि चर्चा गर्नुहोस्, नेपालमा कार्यालय व्यवस्थापनका अवस्थाहरू लेख्नुहोस् भनेर सोधिएला हैन। कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वदेखि यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर सोधिएला। सो यस्तो तरिकाले चाहिँ सोधिन सक्छ। अनि म अन्तिममा भनिदिन्छु साथीहरू, आज मैले जुन तरिकाले सोचेको थिएँ त्यो तरिकाले चाहिँ क्लासहरू भएको छैन साथीहरू। मलाई जहाँसम्म लाग्छ केही न केही कमी कमजोरी छ, तर जुन त्यो कमी कमजोरी के छ मैले चाहिँ त्यो ठ्याक्कै उ गर्न सकिरहेको छैन कि त्यो पत्ता लगाउन सकिरहेको छैन। कस्तो तरिकाले चाहिँ म यसलाई अझै प्रभावकारी बनाउन सक्छु भनेर चाहिँ त्यति ठ्याक्कै दिमागमा आइरहेको छैन साथीहरू। त्यसै कारणले गर्दा तपाईँ चाहिँ मलाई सहयोग चाहिँ के गरिदिनुहोस् भन्दाखेरि चाहिँ अब कस्तो तरिकाले चाहिँ मैले हेरौँ त गराउँ त भनेर चाहिँ त्यो तपाईँहरूले चाहिँ मलाई बुझाइदिनु पर्यो है। यति हेल्प गरिदिनु साथीहरू। आजको लागि यति नै गरौँ, भेटिनेछ अर्को सेसनमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।